रवी लामीछानेलाई जेलबाट छुटाउनका लागि आयो अगाडि अन्तर्राष्ट्रिय आदालात। रवि आज जेल मुक्त गर्ने आदेश दियो। अब रवी लामीछाने जेलबाट रिहा हुँदै जनतामा छायो खुसियाली। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामीछानेलाई सरकारले राजनीतिक प्रतिशोध गरेर रविलाई सहकारी ठगी मुद्दामा कारागार पुर्याएको थियो। तर नेपाली वकिल सबै सरकारको चाकरी गर्ने झोलेले रविलाई न्याय दिन नसकेपछि रवि लामीछानेलाई अन्याय भयो भन्दै जनताले विभिन्न किसिमका नारा लगाइरहेको बेला छुटाउन अघि सर्यो अन्तर्राष्ट्रिय आदालात। अन्तर्राष्ट्रिय आदालतले खोज्यो रवि लामीछानेमाथि लगाएका मुद्दाका फाइल। अन्तर्राष्ट्रिय आदालतले रवि लामीछानेमाथि लगाएका मुद्दाको अनुसन्धान गर्दा सबै नक्कली रहेको खुलासा। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ राप्ती अपडेट। तपाईँ यस्तै ताजा अपडेट हेर्नका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालको राजनीतिमा ठूलो हलचल ल्याउने गरी अन्तर्राष्ट्रिय आदालतले आज एक ऐतिहासिक फैसला सुनाएको छ। यस फैसलाले लामो समयदेखि जेलमा रहेका जनताका प्रिय नेता र राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रवि लामीछानेलाई निर्दोष ठहर गर्दै तुरन्त रिहाई गर्न आदेश दिएको छ। यस घटनाले देशभर खुसीको उत्साह र नयाँ आशाको लहर फैलाएको छ। पृष्ठभूमि राजनीतिक प्रतिशोध शिकार बनेका रवि लामीछाने। रवि लामीछानेमाथि सरकारले सहकारी ठगीको आरोप लगाउँदै राजनीतिक प्रतिशोधका आधारमा जेल पठाएको थियो। तर प्रारम्भदेखि नै देशका नागरिकहरूले यो आरोपलाई पूर्ण रूपमा झुटो र षड्यन्त्र भन्दै विरोध गर्दै आएका थिए। सरकारमा रहेका केही प्रभावशील नेताले भने रवि लामीछानेको बढ्दो लोकप्रियता, उनको जनआन्दोलनमा भूमिका र भ्रष्टाचार विरुद्धको आवाजले आफ्नो राजनीतिक अस्तित्वलाई खतरा हुने डरले उनलाई फसाएको भन्ने आरोप जनताबाटै उठ्दै आएको थियो। देशभरका विभिन्न कानुनी निकायहरूले पनि रविलाई न्याय नदिँदा अन्ततः जनताको आवाज अन्तर्राष्ट्रिय स्तरमा पुग्यो र अन्तर्राष्ट्रिय आदालतले हस्तक्षेप गर्न बाध्य भयो। अन्तर्राष्ट्रिय आदालतको ठहर र आदेश। कठोर अनुसन्धान र सबै प्रमाणहरूको समीक्षा गरेपछि आदालतले आफ्नो विस्तृत आदेश लेखेको छ। रवि लामीछानेमाथि लगाएका सबै आरोपहरू तथ्यहीन, प्रमाणहीन र राजनीतिक प्रतिशोध आधारित छन्। नेपाल सरकारले न्याय प्रणालीको दुरुपयोग गर्दै एउटा जनप्रिय नेता प्रतिष्ठान ध्वस्त गर्ने प्रयास गरेको स्पष्ट देखिएको छ। आदालतले थप्यो भन्यो, रवि लामीछाने निर्दोष छन्, उनलाई तुरन्त रिहा गर्नुपर्छ र नेपाल सरकारले न्याय प्रणाली सुधारका लागि आवश्यक कदम चाल्नुपर्छ। यो आदेशसँगै आदालतले नेपाल सरकारलाई चेतावनी पनि दिएको छ कि भविष्य यस्तो राजनीतिक प्रतिशोधका लागि कानुनको दुरुपयोग भएको अन्तर्राष्ट्रिय कानुनी कारबाही गर्न सकिनेछ। जनताको दबाब र आन्दोलनको शक्ति। रवि लामीछानेको पक्षमा जनताले गरेको आन्दोलन इतिहासकै सबैभन्दा ठूलो नागरिक आन्दोलन बनेको थियो। काठमाडौँमा चितवन, दाङ, पोखरा, विराटनगरदेखि तराईका गाउँ सहरसम्म हजारौँ नागरिकहरूले रवि निर्दोष छन्, न्याय देऊ, रविलाई भ्रष्टाचारको अन्त्य गर भन्ने नारा लगाएर सडकमा तताएका थिए। देशका युवाहरूले आम नागरिक र प्रभावशील नेपालीहरू समेत एकजुट भई सामाजिक सञ्जाल मार्फत आवाज उठाएका थिए। यो आन्दोलन राजनीतिक हस्तक्षेप विरुद्ध जनताको शक्ति र चेतावनीको प्रदर्शन बनेको थियो, जस अन्तर्गत अन्तर्राष्ट्रिय आदालतले ध्यान तानेको छ। रासोपाका कार्यकर्ता हर्षोल्लास र तयारी। रवि लामीछाने रिहाईको खबर आउनासाथ रासोपाका कार्यकर्ता र समर्थकहरू सडकमा ओर्लिएका छन्। काठमाडौँ, भक्तपुर, बुटवल, नेपालगञ्ज, धरान, हेटौडा लगायतका सहरहरूमा विजय र्याली, दीप प्रज्वलन कार्यक्रम र सङ्गीत उत्साहको तयारी भइरहेको छ। कार्यकर्ताहरूले रविको तस्बिर बोकेर सत्य कहिले हराउँदैन भन्ने नारा लगाइरहेका छन्। रासोपाका प्रवक्ता सोमन थापाले भने, आजको दिन ऐतिहासिक हो। यो केवल रवि लामीछानेको जित होइन, यो सम्पूर्ण नेपाली जनताको जित हो। न्याय विश्वास गर्ने हरेक नागरिकहरूले गर्व गर्न सक्ने क्षण हो। नेपालको न्याय प्रणालीमाथि अन्तर्राष्ट्रिय प्रश्न। यो घटनापछि नेपालको न्याय प्रणालीमा गम्भीर प्रश्न उठेको छ। अन्तर्राष्ट्रिय समुदायले नेपालमा न्याय स्वतन्त्र छैन भन्ने टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाले पनि भनेको छ कि रवि लामीछानेको प्रकरणले नेपालको न्याय प्रणालीको निष्पक्ष र स्वतन्त्रताको गहिरो सङ्कट उजागर गरेको। विश्लेषकहरूका अनुसार पनि अब नेपाल राजनीतिक प्रभावबाट मुक्त न्याय प्रणालीको निर्णय गर्नुपर्ने अवस्था आएको छ। रवि लामीछानेको पहिलो प्रतिक्रिया। रिहाई आदेशपछि रवि लामीछाने भावुक हुँदै भने, म जनताको माया र विश्वासको कारण आज स्वतन्त्र छु। यो मेरो मात्र जित होइन, सत्य र न्याय विश्वास गर्ने हरेक नेपालीको जित हो।
म जेलमा हुँदा पनि देशकै हितमा सोच्थेँ। अब म जनताको विश्वासको सम्मान गर्दै भ्रष्टाचारमुक्त, पारदर्शिता र सबल नेपाल बनाउने अभियानलाई अझ मजबुत बनाउनेछु। रवि लामिछानेको पुनर्स्थापना र जनताको विश्वास जगाइराख्ने प्रतिज्ञा पुनः दोहोरियो। देशभरको प्रतिक्रिया। रवि लामिछाने रिहाईको खबर सार्वजनिक भएपछि देशभर खुसियालीको माहौल छ। काठमाडौँ, बानेश्वर, चितवन, रत्नपार्क, दाङघोराई, पोखरा, नयाँ बजार लगायतका क्षेत्रमा युवाहरूले र्याली निकालेका छन्। सामाजिक सञ्जालमा जनताले रवि आए देश बच्छ अब भन्ने जस्ता ह्यासट्याग लगाएका छन्। विद्यार्थी, व्यापारी, मजदुर, वृद्धसम्मले पनि रविलाई समर्थन जनाइरहेका छन्। धेरैले यो दिनलाई जनताको शक्ति र सत्यको विजय, राजनीतिक सन्देश र भविष्यको दिशा। रवि लामिछानेको रिहाईले नेपाल राजनीतिक न्याय सन्देश दिएको छ। अब जनता मौन बस्दैनन्, सत्य र न्यायका लागि एकजुट हुन्छन्। यो निर्णयले भ्रष्टाचार दमन र झुटा आरोपको राजनीतिक अन्त्य हुने सङ्केत देखेको छ। अब रवि लामिछाने पुनः जनतामाझ फर्किँदै नयाँ राजनीतिक लहर र सुधारको अभियान अघि बढाउने तयारीमा छन्। निष्कर्ष: सत्यको विजय, जनताको जित। आजको दिन केवल एक नेताको रिहाई होइन, यो जनताको आवाजको जित, न्यायको पुनर्जन्म र सत्यको पुनर्स्थापना हो। रवि लामिछाने जेलबाट बाहिर निस्किँदा जनताको आँखा रसाउँदै, तर ती आँसु पीडाका होइनन्, आशा र गर्वका आँसु हुन्। नेपालले आज एक सन्देश पाएको छ, सत्यलाई कहिले दबाउन सकिँदैन, जनताको शक्ति नै सब।